प्रधानमन्त्री हाँक्न सक्ने क्षमता भनेको तपाईँको चाहिँ रवि लामिछाने बाहेक अरूमा छैन है सर।
ए अरूमा छैन है।
आउलान् भोलिको दिनमा आउलान्, नयाँ पार्टीका साथीहरू आउलान्, तर उहाँहरूले तपाईँको चाहिँ यो अहिले पुरानाले जतिको नि काम गर्न सक्ने वातावरण मैले देख्दिनँ। रवि लामिछानेलाई भित्र थुनाएर चुनाव गराउनु भनेको यो एकदमै देशको लागि ठुलो घाटा हो सर। देश सङ्कटमा जान सक्छ। देशले यो माटोले रवि लामिछानेलाई खोजिरहेको छ, किनकि रवि लामिछाने तपाईँको भाषणमा आएको मान्छे होइन।
ए
तपाईँ र मलाई त्यो राम्रोसँग थाहा छ। उहाँले काम गरेर आएको हो नि, काम गरेर जनताको माझमा गएर तिनै गरिब दुखीहरूको तपाईँको चाहिँ आँगनमा गएर ढोकामा गएर तपाईँको चाहिँ उभिएर तपाईँको चाहिँ आउनु भएको हो।
हो,
त्यत्तिकै तपाईँको चाहिँ त्यहाँनिर 21 सिट लिएर आउनको निमित्त सजिलो थिएन सर, थिएन।
रवि लामिछाने समर्थकको लागि निकै खुसीको कुरा हुन सक्छ यो, होइन?
हजुर
रवि चुनाव अगावै छुट्ने मुद्दा वा थुनामुक्त गराइने वा मुद्दा फिर्ता गर्न सकिने आधारहरूको फेला परेको भन्ने कुरा आएको छ।
एकदमै सर, हामी आशा गरौँ होइन, त्यो विश्वास छ हामीलाई। पक्कै पनि रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू पक्कै पनि छुट्नुहुन्छ भनेर, यो चुनावभन्दा अगाडि नै उहाँ छुट्नुहुन्छ भनेर एउटा हामी सम्पूर्ण सिङ्गो नेपाली जनताले एकदमै आशा लिएको छौँ। पक्कै पनि त्यो आशामा तपाईँको परिणत हुन्छ भन्ने हामीले विश्वास लिएको छौँ र उहाँ जतिको मान्छे तपाईँको चाहिँ बाहिर निक्लिनुपर्छ र उहाँ बिनाको यो चुनाव तपाईँको चाहिँ अधुरो हुन्छ। यो चुनाव हुनु र नहुनु, रवि लामिछानेज्यू यति, हाम्रो सभापतिज्यू यति निस्किनु भएन भने यो चुनाव हुनु र नहुनुमा तपाईँको केही अर्थ छैन सर।
भनेपछि रवि भित्रै भए पनि चुनावको कुनै महत्त्व भएन।
हजुर हजुर एकदमै एकदमै उहाँ निस्किनै पर्छ सर, जसरी भए पनि।
हजुर
एउटा सिङ्गो नेपाली जनताले आशा गरेको आशाको केन्द्र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो टिम हो भने त्यसमा सबैभन्दा केन्द्रबिन्दु भनेको रवि लामिछानेज्यू हो। आज जुन खालको देशमा यस्तो खालको तपाईँको विद्रोह भयो, सङ्कट भयो, देशमा तपाईँको केही नभए 75 जना माथिको हाम्रा भाइ बहिनीहरू शहीद भए, अर्बौँ खर्बौँको तपाईँको संरचनाहरू जलेर नष्ट भयो होइन।
हजुर।
यसमा तपाईँको चाहिँ सबैभन्दा यो किन यसरी यो चाहिँ घटनाहरू भयो त भनेर आज तपाईँ र मैले तपाईँको चाहिँ यति सरासर अध्ययन गर्ने हो भने तपाईँको चाहिँ यो अन्यबाट अत्याचार भइसकेको थियो। यो अवस्था हिजो योभन्दा 2-4 वर्ष अगाडि नै आउन सक्थ्यो होला, तर किन आएन हो? त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्तो तपाईँको चाहिँ जनतालाई भित्र के चाहिँ गरिरहेको छ यी नेताहरूले, देशमा कति भ्रष्टाचार भइरहेको छ, यी शासक सामन्तीहरूले तपाईँको चाहिँ कति देशलाई तपाईँको त तहस नहस बनाइरहेको छ भन्ने कुराहरू तपाईँको बाहिर आउन सकेको थिएन हो। जब तपाईँको 21 सिट लिएर जब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी भित्र गइसकेपछि जनतालाई ऐना जस्तो तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ देखाइदिनु भयो, त्यो तपाईँ र मलाई राम्रोसँगले थाहा छ, हो कि भन्नुहोस् न।
हो हो
त्यो भइसकेपछि त्यस पछाडिबाट जनताको आँखा खुलाइदिने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो कि होइन?
हो।
गरेको हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि नेपाली जनता एक साथमा तपाईँको चाहिँ अगाडि बढ्नका निमित्त र मर्नको लागि, मार्नको निमित्त, यी दलालहरूलाई तपाईँको चाहिँ घरबाट लखट्नको निमित्त, यिनीहरूको घरमा गएर आगो लाउनुको निमित्त तयारी भएको हो नि त होइन। त्यसो भएको हुनाले गर्दाखेरि अहिलेको अवस्थालाई यो सबै माहौललाई तपाईँको चाहिँ जुन खालको ऐना जस्तो देखाउने जुन राष्ट्र स्वतन्त्र पार्टीको तपाईँको सभापति र उहाँहरूको टिम हो, त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुपर्छ सर। उहाँहरू यदि आउन भएन भने फेरि पनि तपाईँको त्यही पुरानो दलहरू आउँछन्, पुरानो दल आइसकेपछि हुने त्यही नै हो सर।
त्यसो भए सर होइन,
अहिले भर्खर तपाईँले हेर्नुहोस्, सामाजिक सञ्जालको माध्यमबाट तपाईँले हेर्नुहोस् कति लुटेको रहेछ सर यिनीहरूले, हो कि भन्नुहोस् त। प्रत्येक ठाउँमा आज भर्खर मात्रै देखेको तपाईँको हामीले पोखराको काण्ड देखिरहेको छौँ, भ्रष्टाचार काण्ड 8 अर्बको मात्र देखिरहेको छौँ।
हो हो
यहाँतिर हेर्नु हेलिप्याडको तपाईँको चाहिँ लगभग 15-16 तपाईँको करोडको देखिरहेको छौँ।
हजुर
हेर्नुहोस्, त्योभन्दा यहाँतिर तपाईँको प्रत्येक पाइला पाइलामा तपाईँको चाहिँ यसरी लुटिरहेको छन् यिनीहरूले। हेर्नुहोस् है, यो थाहा थियो पहिले तपाईँको चाहिँ जति पनि काण्डहरू यहाँतिर हजारौँ काण्डहरू तपाईँको चाहिँ पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी जब तपाईँको चाहिँ सत्ता उहाँहरू जानुभयो त्यस पछाडिबाट सबै कुराहरू बाहिर आयो।
थिएन।
हेर्नुहोस् त, र उहाँले देखाइदिनु भयो।
त्यसो भए सर होइन,
देखाइसकेपछि जेनजीको आन्दोलन भयो, आन्दोलन भइसकेपछि यिनीहरूको भागारे भाग भयो, भइसकेपछि नयाँ सरकार बन्यो, जेनजीको सरकार बन्यो। जेनजीको सरकारले तपाईँको चाहिँ केही कामको सुरुवात गरिरहेको छ, तर यो जेनजीको सरकारले त्यो सुरुवात गर्दै गर्दाखेरि हिजो सुशीला आमाले बोल्दै गर्दाखेरि उहाँले पक्कै पनि रवि लामिछानेज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई न्याय दिनुहुन्छ भनेर पक्कै पनि हामीलाई आशा थियो।
तर आज त्यो आशा मरेर गएको अवस्था पक्कै पनि छ। ती सुशीला आमाले बोल्नु भएको थियो नि, यो राजनीति पछि सुत हो र रविलाई थुन्नु चाहिँ गलत हो, यिनीहरूले त्यो गलत गरेको छन्।
हजुर।
रवि लामिछानेलाई हामी कसरी हुन्छ, हामी जनताले निकाल्नुपर्छ भनेर बोल्ने सुशीला कार्की आज तपाईँको चाहिँ यो बारेमा एक शब्द बोल्नु भएको छैन। यो विडम्बनामा होइन सर, होइन, यसमा कसको चलखेल हो त?
त्यसो भए सर होइन।
कि त अहिले बनिरहेको पार्टीको चलखेल हो कि त्यसमै मिलेर तपाईँको चाहिँ पुरानोको चलखेल हो कि यति रवि लामिछाने बाहिर निक्लियो भने यति पुरानो त सिद्धिन्छ सिद्धिन्छन्, हामी नयाँ पनि सिद्धिने हो कि भनेर भित्रै सडाउनु खोजेको हो कि? यदि त्यो हो भने भ्रम हुनसक्छ। नेपाली जनता रवि लामिछानेको पक्षमा हुनुहुन्छ। रवि यो देशले, यो माटोले रवि लामिछानेलाई खोजिरहेको छ।
ए
किनकि रवि लामिछाने त भाषणमा आएको मान्छे होइन, तपाईँ र मलाई त्यो राम्रोसँग थाहा छ। उहाँले काम गरेर आएको हो नि, काम गरेर जनताको माझमा गएर तिनै गरिब दुखीहरूको तपाईँको चाहिँ आँगनमा गएर ढोकामा गएर तपाईँको चाहिँ उभिएर तपाईँको चाहिँ आउनु भएको हो।
हो,
त्यत्तिकै तपाईँको चाहिँ त्यहाँनिर 21 सिट लिएर आउनको निमित्त सजिलो थिएन सर, थिएन। हिजो तपाईँको चाहिँ वर्षौँ यो 30औँ वर्ष शासन गर्ने शासकहरूले त तपाईँको चाहिँ 20 सिट ल्याउन सकेन, 21 सिट ल्याउन सकेन। त्यो तपाईँ र मैले राम्रोसँग देखिरहेको छौँ भने पार्टी खोलेको 6 महिनाभित्र कसरी आयो त 21 सिट? किनकि जनताले अब खोजेको छ, जनताले खोजेको छ यो देशलाई अबको तपाईँको चाहिँ प्रधानमन्त्री भनेको एउटा त्यो प्रधानमन्त्री हाँक्न सक्ने क्षमता भनेको तपाईँको चाहिँ रवि लामिछाने बाहेक अरूमा छैन है सर।
ए अरूमा छैन है।
आउलान् भोलिको दिनमा आउलान्, नयाँ पार्टीका साथीहरू आउलान्, तर उहाँहरूले तपाईँको चाहिँ यो अहिले पुरानोले जतिको नि काम गर्न सक्ने वातावरण मैले देख्दिनँ।
ए
किन देखिँदैन भने तपाईँको चाहिँ अहिले उहाँहरू के भयो भने तपाईँको बिरालो जस्तो हुनुभएको छ। एउटा घरमा तपाईँको चाहिँ 10वटा 100वटा बिरालो भयो भने त्यसले मुसा मार्छ, मुसा मार्दैन। त्यो तपाईँ र मलाई राम्रोसँग थाहा छ। आफू आफै झगडा गर्ने, आफू आफै चित पिछार्ने, आफू आफै मर्ने भन्दा तपाईँको चाहिँ त्यसले केही पनि गर्न सक्दैन हो। अहिले आएका यी नयाँ जति पनि छन् त्यही टाइपको म देख्छु। त्यस कारणले गर्दा यिनीहरूबाट पनि आशा छैन। भनिसकेपछि अब जनताले तपाईँ कसलाई आशा गर्ने त? आशा गर्ने त त्यो राष्ट्र स्वतन्त्र पार्टी रहेछ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई थुनेर हुन्छ सर,
त्यही त नि सर। अब के त्यसो भए रवि लामिछाने रिहा नभएको खण्डमा जेलबाटै चुनाव लड्न पाउँछन्? अधिवक्ता द्वय यज्ञमणि नेउपाने र सुलभ खरेलले रवि लामिछानेले चुनाव लड्न पाउने बताएका छन् भनेर आएको छ सर, के भन्नुहुन्छ हजुर चाहिँ?
एकदमै सर उहाँले पाउनुपर्छ होइन। मैले भने नि रवि लामिछानेलाई भित्र थुनाएर चुनाव गराउनु भनेको यो एकदमै देशको लागि ठुलो घाटा हो सर, देश सङ्कटमा जान सक्छ। त्यो भएको कारण गर्दाखेरि उहाँ भित्रै भए पनि, उहाँ जुनै जिल्लाबाट तपाईँको त्यो जेलभित्रै भए पनि रवि लामिछाने जितेर आउनुहुन्छ, 100% तपाईँले लेखेर राख्नुहोस्, हेर्नुहोस् है, जितेर आउनु।
जितेर आउनुहुन्छ है?
उहाँ त्यही तपाईँको त्यो जेलभित्रै भए पनि रवि लामिछानेको उम्मेदवार चाहिँ यहाँनिर यो जिल्लामा छ है भनिसकेपछि तपाईँ सबै जनता रवि लामिछानेको पछाडि हिँड्छन्। रवि लामिछानेलाई भोट हालेर बहुमतले तपाईँको चाहिँ जिताएर तपाईँको चाहिँ लिएर आउँछन्। तपाईँको चाहिँ हेर्नुहोस् न, त्यति मन जित्नु भएको छ। त्यस कारण कहाँबाट हुन्छ उहाँलाई त्यो भित्र अब बसेर चुनाव लड्न भन्दा पनि तपाईँको चाहिँ बाहिर निकाल्ने हामीले तपाईँ कोसिस गर्नु पर्यो। यो अहिलेको सरकारको पनि त्यतापट्टि ध्यान आएको छ, म गर्न चाहन्छु कसरी हुन्छ उहाँलाई निकाल्ने वातावरण गर्नु पर्यो। र यति नभएको खण्डमा नेपाली जनता एक भएर हामीले तपाईँको चाहिँ हिजोको यो जेनजी आन्दोलन जस्तो भयो त्यसरी नै तपाईँको चाहिँ आन्दोलनको सुरुवात कस्तो खालको गर्नुपर्छ हामीले। हिजोको दिनमा त खर्बौँको घाटा भयो, अब गएर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ त्यस्तो सयौँ खर्बको त घाटा गर्नको लागि पनि हामी तयारी हुन सक्नुपर्छ। किनकि रवि लामिछाने निकाल्नको निमित्त हेर्नुहोस् है, किनकि पुरानोले पनि नयाँ, पुरानोले त सराउनु खोजेकै हो होइन, खोजेकै हो, तर नयाँले पनि त्यही खालको षड्यन्त्र गर्छ भने यो नयाँ अब तपाईँको यहाँ बस्ने चाहिँ अवस्था होला सर? नहोला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यिनीहरूले उहाँलाई थुनेर उनीहरूलाई बाहिर लिएर चुनाव गराउनु खोज्छ भने यो राम्रो हुन सक्दैन। त्यस कारण गर्दाखेरि उहाँ चाहिन्छ, उहाँ जस्तो युवा चाहिन्छ, उहाँ जसरी हुन्छ सुशीला आमाले दिएको वचनलाई पुरा गर्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु सर, उहाँले दिएको जुन बाचा छ नि, रवि लामिछाने निकाल्नुपर्छ जेलबाट, हामी निकाल्छौँ, हामी तानेर निकाल्छौँ भनेर तपाईँको चाहिँ दिनुभएको छ बाचा।
हजुर,
आज त्यो कुर्सीमा उहाँ हुनुहुन्छ, त्यस कारण गर्दाखेरि उहाँले निकाल्नुपर्छ।
3 महिना बितिसक्यो तर रविलाई निकाल्ने मतलबै छैन।
र अहिलेको हजुर छैन, अहिले छैन। उहाँहरूले तपाईँको चाहिँ भनौँ न अब एउटा उहाँको एउटा एजले पनि उहाँ एजेटै हुनुहुन्छ पहिले कुरा त होइन। अहिले बनेको अब गृहमन्त्री पनि हिजोको दिनमा तपाईँको चाहिँ त्यस्तो राम्रो छवि भएको मान्छे त देखिँदैन, भएन भन्नु न।
हो हो
राम्रोसँगले हेर्ने हो भने हिजोको दिनमा रवि लामिछाने त ऊ एउटा मेन पावर व्यवसाय हुँदै गर्दाखेरि रवि लामिछानेले राम्रोसँगले तपाईँको चाहिँ मिडियाबाट उहाँले गरेको गद्दारीलाई तपाईँको चाहिँ उहाँले लुट्नु भएका ती गरिब दुखीको तपाईँको आँसु तपाईँको झार्नु लाउनु भएका तपाईँको ती कुराहरूलाई मिडियाबाट प्रसार प्रसार गरेको हो कि होइन?
हो हो
हो नि त, होइन? त्यसले गर्दा त्यहाँ पनि युगो छ क्या, हेर्नुहोस् न। अब त्यस्तै मान्छे फेरि गृहमन्त्री बनिसके, यति गर्छ भने गृहमन्त्रीसँग पावर छ भने, यो सरकारलाई पावर छ भने तपाईँको चाहिँ यी ज्यानमारोहरूलाई तपाईँको चाहिँ किन यो 72 जनाको ज्यानमारोहरूलाई किन समात्नु सकेन? होइन भन्नुहोस् न।
हो
यत्रो देशमा खर्बौँ खर्बौँको तपाईँको चाहिँ हाम्रो तपाईँको संरचनाहरू जलेर नष्ट भए कसको कारण? यिनीहरूले होइन, यसलाई समातेर हाल्नु किन सकेन? यसलाई हाल्नु पर्थ्यो नि त, यसमा पावर थियो भने
होइन, ओलीलाई त पक्राउ गर्ने तयारी गर्दैछ भन्ने सुनिरहेका छौँ हामीले होइन?
केही हुँदैन सर।
ओली लेखकलाई पक्राउ गर्छन् अब तुरुन्तै?
पक्र कुनै हालमा नै गर्दैन सर। यसले यिनीहरू यो जेनजीको सरकार बनेर 24 घन्टाभित्र केपी र तपाईँको चाहिँ रमेश लेखकलाई समाते गिरफ्तार गर्नु पर्थ्यो, गिरफ्तार गर्नु पर्थ्यो नि, गिरफ्तार गर्न सकेन।
गर्दैन।
अहिले बाहिर हेर्नुहोस् त, अब अहिलेको अवस्था हो कि भन्नुहोस् न।
हो
कुनै त्यत्र हाम्रो तपाईँको संरचना तपाईँको चाहिँ जलेर नष्ट भए, हाम्रो भाइ बहिनीहरू त्यत्रो मरे, त्यसमा तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ उसलाई कुनै पनि दुखादै भएको छ सर? उसलाई मेरो यत्रो मऱ्यो, उसलाई कुनै पनि त्यो एउटा हुन्छ नि, एउटा हुन्छ नि त मान्छे, त्यो खालको भावना छ, ऊ आवेशमै छ, मैले खाइरहेको मेरो कुर्सीबाट मलाई खेदे होइन, मलाई खेदे, यति मात्रै छ के, म फेरि पनि आउँछु, फेरि पनि आउँछु, बहुमत लिएर आउँछ।
होइन, आफ्नो सन्तान नभएपछि अरूको सन्तान पनि माया छैन है
हिजो हाम्रो घर जलाइ यिनीहरू घरमा गएर मार्नको लागि, हामी कुट्नको लागि हाम्रो सङ्गठन निर्माण गर्छौँ भनेर तपाईँको चाहिँ यसरी फेरि पनि त आतङ्क मचाइरहेको छन् यिनीहरूले।
एमाले।
हेर्नुहोस् त, त्यही ठाउँमा तपाईँको चाहिँ अर्को देशमा हो भने त्यही देख्नुभयो नि त, अर्को त्यही हाम्रो छिमेकी देशहरूमा होइन, त्यही गरे होइन, एउटै होइन त, जलाए फुटाए भागे, त्यसलाई तपाईँको चाहिँ मृत्युदण्डको सजाय आएको त्यहाँको श्रीलङ्काको राष्ट्रपतिलाई त हो कि भन्नुहोस् न।
हो हो
तर हाम्रो देशमा अहिले खुल्लाम तपाईँको चाहिँ लडिरहेको, पुरा च्यालेन्ज दिइरहेको छ, नेपाली जनतालाई च्यालेन्ज दिइरहेको छ, तर त्यसमा उसको ध्यान छैन, यो देशको कानुन त्यतापट्टि छैन। उता रविलाई फेरि पनि तपाईँको यसलाई कसरी हुन्छ सडाउनै पर्छ भनेर तपाईँको चाहिँ लागिरहेको छन्। अझ त्यति अब पुरानोले त गरे गरे, अघि मैले भने जस्तो नयाँले पनि खेद्नु थाले, नयाँले पनि खेद्नु थाले।
हो
किन खेद्यो त सर भन्दाखेरि रवि लामिछाने निक्ले भन्दा 77 जिल्ला त सबै कब्जा हो, हो कि एक भोट पनि आउँदैन साथीहरूलाई, म यहीँबाट भन्छु क्या, हो होइन, नयाँ हुन्छ नि जति पनि तपाईँको छैन, जति पनि नयाँ जोगीहरू अहिले खरानी धसेर आइरहेको छ नि सर, एकजना पनि आउँदैन, लेखेर राख्नु यति राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने बाहिर मात्र निक्लिनु भएको खण्डमा तपाईँको चाहिँ ननिस्किनु केही नभएको नि तपाईँको चाहिँ राम्रै तपाईँको चाहिँ भोट चाहिँ लिन्छ, एक नम्बर पार्टी त बन्छ बन्छ होइन।
ए एक भोट नै आउँदैन है, कसम आउँदैन है, नयाँ जति पनि उठेका छन् नि। हजुर, एक नम्बरमै आउँछ। ए
तर 77 जिल्ला एकैचोटि बहुमतै ल्याउनको लागि चाहिँ के छ भन्नुहुन्छ भने रवि लामिछाने बाहिर निस्किनै पर्छ।
ए
यदि ननिस्केको खण्डमा त्यो हुन सक्दैन। र त्यही भएर पनि नयाँले पनि तपाईँको चाहिँ उल्टै सपोर्ट गरिरहनु भएको छ क्या। त्यो पुरानोले जुन शैलीमा बोलिरहेको थियो नि हिजो, त्यही शैलीमा तपाईँको चाहिँ बोलिरहनु भएको छ। अब हामी कसको पछाडि लाग्ने हेर्नुहोस् त, हामीले कसरी यिनीहरूलाई विश्वास गर्ने?
भनेपछि राजनीति गर्न आएका हुन् कि भ्रष्टाचार गर्न आएका हुन् नयाँ पनि? सर, नयाँ चाहिँ के गर्न आएका हुन्? भ्रष्टाचार लुकाउन आएका हुन् फेरि?
अब भाषण त ठुल्ठुलै गरिरहनु भएको छ सर होइन। अब त्यस्तो काम गर्नु सक्ला जस्तो चाहिँ मैले कुनै पनि नयाँ खोलेको पार्टीको पनि साथीहरू चाहिँ देख्दिनँ।
होइन, जेनजीले बनाएको सरकार हो यो।
अब पहिले यहाँ सुन्नु न, पहिलो कुरामा त यिनीहरूको सरकारै बन्दैन।
ए
अब सरकार नबनिसकेपछि यिनीहरू सरकार बन्नु पर्यो, यिनीहरूले भ्रष्टाचारलाई समात्नको लागि, अपराधीहरूलाई थुन्नको लागि त। अनि यिनीहरूको भाषणले गर्दाखेरि आफू आफू नै त अघि मैले भने जस्तो तपाईँको चाहिँ पुरा ऊ चाहिँ कुकुरा बिरालोको जस्तो लडाइँ गरिरहेको छ। त्यो अवस्थाले हेर्दा त एक सिट पनि ल्याउला जस्तो छैन। अनि त्यो भइसकेपछि तपाईँको चाहिँ यिनीहरूको लडाइँले गर्दाखेरि फाइदा चाहिँ फेरि तपाईँको चाहिँ त्यही पुरानोलाई पो हुने हो कि भन्ने कुराहरू चाहिँ देखिरहेको छौँ कि।
सर, तपाईँले एक सिट पनि ल्याउँदैन भन्नुभयो, सुन्नु न,
तपाईँ र म लड्न थालेँ भने त हाम्रो दुश्मनलाई त फाइदा भयो नि त।
भयो भयो।
तपाईँ र मलाई जुदाइदिने, जुदाइ त्यसको फाइदा अर्कोले लिन्छ होइन। अहिलेको अवस्था ठ्याक्कै त्यही देखिन्छ।
त्यसो भए अहिले अब जुन पार्टीहरू आउँदैछन् नि, हर्क साम्पाङको पार्टी माटो, अनि कुलमान घिसिङको उज्यालो नेपाल होइन, धेरैजना चाहिँ उठिराख्नु भएको छ होइन, भनेपछि उनीहरूको एक सिट पनि आउँदैन।
यति होइन भने यहाँ सुन्नु है सर, हजुर उज्यालो, हजुर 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 त्यस्तै छ, हजुर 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 होइन। अब उहाँहरू मिलेर गएको खण्डमा उहाँहरू नमिले पनि पुरानोलाई जति भन्नुहोस् यिनीहरूले देश डुबाएको हो, थाहा छ तपाईँ र मलाई राम्रोसँगले।
हजुर,
नेपाली काङ्ग्रेस एमाले माओवादीले देश सिद्धाएकै हो।
हो
यो स्वास्थ्य, शिक्षा, रोजगार हरेक ठाउँमा तपाईँको अहिले पनि हेर्ने भने यिनीहरूले यो देशलाई यस्तो स्वर्ग जस्तो देशलाई नर्क बनाउने यिनीहरू हो। यिनीहरूको बारेमा जतिसुकै बोला, योसँग हामीलाई मतलब, हामी जनतालाई मतलब भएन होइन।
हो हो
यसलाई गएर खुकुरी यिनीहरूको घरमै गएर गर्दन छिनाइदेऊ, योसँग मतलब भएन। तर नयाँ खोलेको साथीहरू, नयाँ पार्टी जति खोल्नु भएको छ, उहाँहरू किन खुट्टा तानातान गरिरहनु भएको छ? तपाईँहरू एक ठाउँमा आउनुहोस् न, होइन भन्नुहोस् न, एक ठाउँमा आउनु पर्यो नि त।
हो हो
यति नआएको खण्डमा भोलि गएर तपाईँलाई त विश्वासै गर्दैन, जनताले भोटै दिँदैन, त्यस पछाडिबाट के हुन्छ?
तपाईँ अहिले तपाईँको एउटा जेनजीले टिपेर तपाईँहरूलाई कसैलाई, यहाँ सुन्नुहोस्, कसै जेनजीले टिपेर यो आन्दोलनले कसैको त्याग र तपस्या बलिदानले कसैलाई मन्त्री बनाइदियो होला, कसैलाई तपाईँको चाहिँ एउटा नगरपालिकाको तपाईँको चाहिँ मेयर बनाइदियो होला, कसैलाई तपाईँको चाहिँ एउटा तपाईँको अभियानमा हिँडेर तपाईँको चाहिँ एउटा सामाजिक अभियान त सबै चिन्ने बनाइदियो होला, हो कि भन्नुहोस् न, बनाइदियो होला, तर पार्टी खोलेर आउनुभयो।
होइन, छुट्टै छुट्टै पार्टी खोलेर चाहिँ उनीहरूले गर्नु खोजेको के हो? अनि नयाँ नयाँ आउनेले त कमसेकम हो।
तर भोलिको दिनमा यो अवस्था पनि आउन सक्छ है फेरि, बुझ्नुभयो नि? यी मेरो हैसियत जति पनि नहोला क्या, म त अब सगरमाथा चढेर आएको एउटा बनाएको हैसियत हो होइन, तर भोलिको दिनमा हामी जतिको हैसियत पनि नआउन सक्छ।
ए त्यस्तो डर छ। हो
आज त तपाईँको चाहिँ एउटा तपाईँ कुकुरलाई हान्दा ढुकुरा लाग्यो हो, लाग्यो ठिक छ, तर भोलिको चुनाव पछाडिबाट त त्यो नआउनु पनि सक्छ नि त हो।
हो।
त्यसो भएको कारण गर्दाखेरि मैले भन्नु के छु, नयाँलाई मैले विरोध गर्दिनँ, न जनताले गर्छ न मैले गर्छु न तपाईँले गर्नुहुन्छ, तर नयाँ एक ठाउँमा आउनुपर्छ। सकेसम्म तपाईँहरू एउटा छाता सङ्गठन बनाएर अगाडि आउनुहोस्। यति सक्नुहुन्छ भने तपाईँको चाहिँ सक्नुहुन्न भने तपाईँहरू यसरी एक अर्काको खुट्टा तान्ने आजदेखि बन्द गर्नुहोस्। तपाईँहरूबाट नयाँ खोलेको पार्टी हुनुहुन्छ, तपाईँहरूलाई हामीले आशा गरेका छौँ, यो निभेको दियोलाई तपाईँ बाल्नुहुन्छ कि भनेर त्यो एउटा हामीलाई आशा छ। त्यसकारण यो बत्तीलाई फेरि तपाईँको चाहिँ निभाउने कोसिस यति गर्नुहुन्छ भने आउने चुनावमा तपाईँहरूलाई जनताले भोट दिँदैनन् है। तपाईँहरू एक सिट पनि ल्याउन सक्नुहुन्न, ल्याउँदैन पनि दिँदैन पनि।
होइन, उनीहरू चाहिँ कसरी मिल्ने त अब सर?
न होइन
हर्क साम्पाङ, कुलमान घिसिङहरू, रविहरू कसरी मिल्ने अब? यिनीहरू त एकअर्काका दुश्मन हुन्, बालेन पनि त्यस्तै हुन्।
होइन, यस्तो भयो, त्यही त भयो त सर, त्यही त भयो। यहाँ आफू आफू पार्टी खोल्ने, भोलि गएर मैले बहुमत ल्याउँछु, यो देशको प्रधानमन्त्री म हुँ, अर्को पार्टी खोल्छ फेरि, यो म बहुमत ल्याउँछु, म यो देशको प्रधानमन्त्री हुन्छु भन्छ। पदको लोभ त रहेछ नि त नयाँलाई पनि, होइन भन्नुहोस् त।
हो।
यदि लोभ थिएन भने त्यो सबै टिम एक ठाउँमा आएर यो खालको पार्टी बनाउँदाखेरि चाहिँ यो देशको निर्माण हुन सक्छ, यो देश बनाउन हामीले सक्छौँ, यो हामी फुट्ने होइन, यो अम्ला जस्तो अब जुट्ने बेला आएको छ भनेर तपाईँको चाहिँ आउन सक्नुहुन्थ्यो होला नि त। तर आउन सक्नु भएन, पार्टी खोल्ने भोलिको दिनमा
भनेपछि होइन, नमिलेको चाहिँ को? नमिलेको चाहिँ को? रवि हो कि कुलमान हो कि बालेन हो कि अनि हर्क हो नमिलेको चाहिँ?
होइन, सबै एउटै देख्यो सर, एकदम एकदमै घमण्डी नै घमण्डी भयो सबैजना, घमण्डी।
उही ड्याङ्का भयो है, सबै घमण्डी।
तपाईँहरूको घमण्ड, यो घमण्डले यसको फाइदा मैले भने नि, यी नै तपाईँको चाहिँ 80 वर्षको बुढाले लुट्दैछन् है फेरि, हो कि भन्नुहोस् न, लुट्दैछन्।
रवि पनि घमण्डी। सर। ए
त्यस कारण गर्दा एक ठाउँमा आउनुहोस्। जनता पनि कहाँ जाने, उज्यालोमा जाने कि राष्ट्र सुधारमा जाने कि श्रम संस्कृतिमा जाने कि कहाँ जाने कि अन्यलमा भयो नि त, हो कि भन्नुहोस्।
कन्फ्युजमा भइसके। हो हो।
कमसेकम यो टिमको एउटा चुनाव चिन्ह लिएर तपाईँको चाहिँ अगाडि बढेको खण्डमा चाहिँ तपाईँको चाहिँ बहुमत आउनु सक्ला, आउनु सक्ला, यो देशको चाबी त उहाँहरूको हातमा हुन सक्ला।
त्यसो भए कुलमान के बन्ने, हर्क के बन्ने, रवि के बन्ने, उहाँहरू चाहिँ के के बन्ने त मन्त्रीहरूमा?
कसो भन्नुभयो?
अब कुन कुन पदमा चाहिँ उहाँहरूले चाहिँ बस्दा ठिक हुन्छ?
होइन सर, यस्तो छ, यसमा सबै एकता भएको खण्डमा यो टिम अहिलेको नयाँ हुनुहुन्छ, उहाँहरू मिलेर आएको खण्डमा जो जहाँ बसे पनि हुन्छ, हेर्नुहोस् है, तर जहाँ बसे नै हुन्छ, देश बन्नु पर्यो के, देश यो स्वास्थ्य, शिक्षा, रोजगार, भ्रष्टाचारको अन्त्य हुनु पर्यो।
हजुर। ए ए भ्रष्टाचार मुक्त हुनु पर्यो देश।
र अहिले जति पनि अब आउने चुनावमा लड्ने भनेको यी नै तपाईँको 60-70 वर्षको बुढाहरू, 30-40 वर्षदेखि त्यो तपाईँको चाहिँ लुटिरहेको जुन खालको आएका ती पुराना सांसदहरू छन्, पार्टीका तपाईँको चाहिँ वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर मन्त्री समेतको तपाईँको चाहिँ पूर्व सांसदहरू छन्, यिनीहरू आउँछन् होइन। यिनीहरूलाई तपाईँको चाहिँ कसरी हुन्छ, धुलो चटाउनु पर्यो नि त, यिनीहरूलाई तपाईँको साइड लाउनु पर्यो नि त। फेरि यिनीहरू आयो भने अवस्था के हुन्छ सर?
हो
आयो भने के हुन्छ एकचोटि सोच्नुहोस् त।
हो।
आउनका लागि त ठुलो कोसिस गरिरहनु भएको छ, ठुलो कोसिस गर्नु भएको छ। र अहिलेको तपाईँको चाहिँ सरकारले एउटा काम चाहिँ के गर्नुपर्छ भने सर, सबैभन्दा राम्रो
हजुर।
अब यो जति पनि योभन्दा अगाडि आएका जति पनि चाहिँ पार्टीका तपाईँको चाहिँ सांसद भइसकेको, मन्त्री भइसकेको जति पनि छन् नि, यिनीहरू कुनै पनि आउन नपाउने खालको तपाईँको चाहिँ कानुन बनाउनु पर्छ क्या, बुझ्नुभयो नि?
ए
त्यो बनाएको खण्डमा तपाईँको यिनीहरू आउँदैन नि त, होइन भन्नुहोस् न, त्यो आउँदैन, त्यो नआइसक्यो नयाँ पार्टीमा पनि त नयाँ आउला नि त यार, तपाईँ जानु होला, यो अर्को साथी जाओला, नयाँ अनुहारहरू देखिन्छ नि।
हो।
तर यहाँ के छ, नयाँलाई ठाउँ नदिने, पुरानो मात्रै तपाईँको हाबी गर्ने। हेर्नुहोस् है, अब पुरानोलाई कसरी लुटेर खानुपर्छ भनेर राम्रोसँग थाहा छ। त्यो लुटेर खाने तपाईँको बानी परिसकेको मान्छेले के त्यो ठाउँ छोड्छ होला सर? छोड्दैन नि त।
होइन, मर्ने बेलामा हरियो काँक्रो किन गरिरहेको छ नि?
तर छोडाउनको लागि, यिनीहरूलाई त्यहाँबाट घिसार्नको लागि जनता चाहिँ एक हुनु पर्यो। यति पुरानै पार्टीको तपाईँको चाहिँ हिजो त्यो सांसद भएर गइसकेको फेरि पनि त्यहाँ सांसद भएर जान्छ भने त्यसलाई जुत्ताको माला लगाएर तपाईँ खेदाउनको लागि तयारी होस् न। त्यस पछाडिबाट अर्को चुनावमा त कोही पनि उठ्दैन नि त, होइन?
हजुर।
र अर्को कुरा तपाईँको के छ भन्नुहुन्छ भने, यत्रो देश हाँक्ने, जिल्ला हाँक्ने कुरा हो। हेर्नुहोस् है, भोगेन भन्नुहोस् न, यो हुँदै गर्दाखेरि यिनीहरूले तपाईँको जति पनि सांसद उठ्छन्, मेयरमा उठ्छन्, वडा अध्यक्ष, यिनीहरूले तपाईँको लोकसेवा आयोग पास गरेर मात्रै तपाईँको चाहिँ चुनाव लड्ने खालको व्यवस्था बनाउनु पर्यो क्या।
होइन सर, परमार्थ
भाषण गरेर आइदिने भिजन भनेको केही पनि हुँदैन यत्रो है। एउटा तपाईँको पिउनको जागिर खानका लागि लोकसेवा आयोग पास गर्नुपर्ने रे, सरकारी जागिर खानु लोकसेवा आयोग पास गर्नुपर्ने रे।
होइन, हर्कजीले भन्नुभएको छ त, हर्कजीले भन्नुभयो त हिजो मसँग यस्तो खतरा खतरा भिजन छ, भिजन नभएका नेताहरू नछान्नुहोस्, मलाई छान्नुहोस् भन्नुभएको छ। उहाँसँग त भिजन छ अरे धेरै।
होइन, भिजन छ होला, तपाईँको सबैजना नयाँहरूसँग भिजन होला नहोला, तर पनि जनताले तपाईँको चाहिँ उहाँहरूलाई एकचोटि विश्वास चाहिँ गर्नै हुन्छ क्या। भिजन छ उहाँहरूसँग, भिजन छ र त उहाँहरूले काम गरिरहनु भएको छ सर, छ नि त। भोलिका दिनमा तपाईँको चाहिँ यति भिजनै थिएन भने उहाँहरूले यसरी काम गर्न सक्नुहुन्थ्यो। अहिले नयाँले हेर्नुहोस् न, यिनीहरूको बिचरा पावर छैन, पावर केही काम गर्नु छ भने माथिबाट स्वीकृति ल्याउनुपर्छ होइन, एउटा रुख काट्नुपर्छ भने स्वीकृति लिनुपर्छ, अब एउटा ठाउँमा बाटो सफा गर्नुपर्छ भने पनि माथिबाट स्वीकृति दिएको खण्डमा मात्र काम गर्नु पाउँछन्। हेर्नुहोस् है, त्यस्तो तपाईँको बाधाहरू छ कि त्यो भित्र, तर पनि उहाँहरूले त त्यो बाधालाई भत्काउँदै तपाईँको चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ नि त, होइन?
त्यसो भए बहुमत दिए देश बदल्छु, नत्र नागरिकता त्यागेर शरणार्थी बन्छु भन्ने हर्क साम्पाङको अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ तपाईँ चाहिँ?
होइन, त्यस्तो बोलिहाल्नु राम्रो कुरा होइन। यो तपाईँको चाहिँ उहाँहरूको पार्टी खोलेको लगभग लगभग तपाईँको चाहिँ अहिले 1 महिना भयो, त्यो राम्रो थाहा छ होइन। तर पार्टी खोलेको तपाईँको चाहिँ 5 महिना 6 महिना पछाडि एकैचोटि बहुमत लिएर तपाईँको चाहिँ बहुमत दिनुहोस् र यति नदिएको खण्डमा म नागरिक त्यागेर बाहिर जान्छु, यो देश छोड्छु भन्नु गलत हो। उहाँले यति बहुमत नलिएको खण्डमा जति आउँछ आउँछ, तर यो 5 वर्ष चुनाव, फेरि चुनाव भएको 5 वर्ष त स्ट्रगल गर्नु पर्यो नि त यार। अहिले भन्ने हो भने यो श्रम संस्कृति पार्टीको एउटा तपाईँको टिममा म पनि छु होइन। अहिले तपाईँको चाहिँ 77 जिल्लामा एउटा सङ्गठन निर्माण भएकै छैन पहिलो कुरामा। हेर्नुहोस् है, यो मैले तपाईँको मैले फ्याङ बोलेको होइन, सङ्गठन निर्माणै भएको छैन। लगभग लगभग यति बेला 25-30वटा तपाईँको जिल्लामा सङ्गठन निर्माण भयो होला भनिसकेपछि अझै बाँकी त धेरै रहेछ नि त, लगभग 50वटा जिल्लाभन्दा बढी छ। अनि भनिसकेपछि कसरी तपाईँको बहुमत आउँछ त यार? अनि अर्को जिल्लाका मान्छे अर्को जिल्लामा आएर भोट हाल्नु नमिल्ला, फेरि नमिले खण्डमा कसरी तपाईँको चाहिँ बहुमत आउँछ त? यो त न कसैले पनि त्यो सपना नदेखे हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेका साथीहरूले, नयाँ साथीहरूले कुनै पनि तपाईँको चाहिँ बहुमत नआएको खण्डमा पनि उहाँहरूले काम गर्नु छोड्नु हुँदैन। 5 वर्षभित्र तपाईँको 77 जिल्लाभित्र सङ्गठन निर्माण गरेर अब आउने 5 वर्ष पछाडि चाहिँ उहाँले यो देश म हाँक्छु भनेर आउनु पर्यो, कि त होइन भने सबै एक ठाउँमा आएर अगाडि बढेको खण्डमा बहुमत आउन सक्छ र उहाँहरू यो देशको केही हुनु होला, कोही प्रधानमन्त्री होलान्, कोही मन्त्री होलान्, कोही तपाईँको सांसद होलान् र देशको लागि तपाईँ काम गर्ने वातावरण बन्ला। नत्र यति होइन भने फेरि पनि तपाईँ केही पनि हुँदैन। म त्यही नै भन्न चाहन्छु सर।
त्यसो भए सर, हिजो मात्रै होइन, सर्वोच्चले हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको एमडीमा फर्काउन दिएको आदेश सदर गरिदिएसँगै के कुलमान घिसिङलाई ठुलो झट्का लागेको हो?
एकदमै सर, यो दुःख एकदम विडम्बना। किन भन्नुहुन्छ भने कुलमानको पनि मुद्दा गएको हो नि त सर, कुलमानले मुद्दा हाल्यो हो नि त।
हो हो
तर त्यो हुँदै गर्दाखेरि कुलमानको फैसला आउनु 1 वर्ष लाग्यो, हो कि होइन भन्नुहोस् न, 1 वर्ष लाग्यो।
हो।
तर हितेन्द्रको तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ उसको चाहिँ किन तपाईँको 2 महिना मात्र भएको छ, 2 महिनामा फैसला आयो क्या।
ल हेर्नुहोस् त यो सरकार
हेर्नुहोस् त, बाहिर सरकार ढल्यो, सरकार सकियो, तर भित्र त न्यायाधीश त तपाईँको पार्टीकै रहेछ नि त अहिले पनि, हो कि भन्नुहोस् न।
हो
यति होइन भने उसलाई काम, जेनजीको सरकारलाई काम गर्ने वातावरण कुन मान्छे राख्दाखेरि सजिलो हुन्छ र सबै काम गर्न सकिन्छ, जनताका हितमा काम गर्न सकिन्छ भनेर कुलमानले नियुक्ति गरे हो नि त अहिलेको नयाँलाई त।
हो।
भनिसकेपछि त्यहाँ गएर तिनै पुरानोलाई तपाईँ केपी ओलीले नियुक्ति गरेकोलाई तपाईँको चाहिँ पार्टीको एउटा सदस्य होला नु हो, तर उसलाई चाहिँ किन नियुक्ति त्यहाँ भयो? तत्कालै 2 महिनाभित्र फैसला आयो सर।
ल हेर्नु त हितेन्द्र शाक्यलाई,
यो विडम्बना होइन। मैले भने नि बाहिरबाट सरकार त छोडेर भागेन, भाग्नु पर्यो, खेदे, तर भित्र न्यायाधीश र तपाईँको वकिलहरू चाहिँ सबै अदालत चाहिँ तपाईँको चाहिँ अहिले पनि ऊ केपीकै, प्रचण्डको नै, शेरबहादुर देवकै पार्टीकै रहेछ भन्ने कुराहरू क्लियर देखियो। त्यस कारणले गर्दाखेरि अब तपाईँको टाइम त छोटो नै छ है।
कुलमानलाई त असहज हुनुभयो नि त अब काम गर्न, होइन?
होइन, त्यो नहोला सर, त्यो नहोला। हिजोको दिनमा ऊ गु खानेहरू पनि अहिले त भात खान थालेछन् सर, हो कि भन्नुहोस् न।
हो,
हिजो पार्टीको जति पार्टीले ऊ बिट्टा बिट्टा दिएर पैसाको झटरा हान्दै गर्दाखेरि यिनीहरू तपाईँको गएर गु पनि खान्थे। आज जेनजीको सरकारले जेनजी युवाहरूले केही पाठ सिकाइदिएका छन्। त्यस कारणले गर्दाखेरि अब राम्रै फेरि पनि फर्केर आउँदै गर्दाखेरि त्यही घरभित्र तपाईँको त्यही नै नाक मुख देखाएर आउँदै गर्दाखेरि अब राम्रै काम गर्छ भन्ने गर्नुहुन्छ भन्ने विश्वास लिएको छु सर।
होइन, कुलमानलाई त हतियारको मसियार पनि भनेको थियो होइन, एमसिसीको चाहिँ हतियार भनेर चाहिँ त्यहाँ चाहिँ हर्कले चाहिँ यस्तो भन्नुभएको रहेछ, के भन्नु मतियार
होइन यस्तो के सर, न अब त्यस्तो बोल्दै गर्दाखेरि न कुलमान त्यति बेला सरकारमै हुनुहुन्छ, हो कि भन्नु न। कुलमान घिसिङ त्यति बेला तपाईँको चाहिँ उहाँको सरकार थियो त सर?
हो।
थिएन नि त, उहाँ त बाहिर हुनुहुन्छ। भनिसकेपछि यो सबै राजनीतिक दलले तपाईँको चाहिँ गरेका कामहरू हुन्, हो कि? त्यसले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ आवेशमा आएर त्यसरी नबोल्दै चाहिँ हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ है। यो बोल्नु राम्रो उचित होइन कि जस्तो लाग्छ कि। जसले गरे, मैले भने नि सर, जो एमसिसीको तपाईँको मत्यारहरू छन् गएर खुकुरी नै हान न छिनाइदेऊ के, हामी केही पनि बोल्दैनौँ के। तर कसैले त्यो भित्र तपाईँको चाहिँ 1% पनि उसको तपाईँको त्यो भित्र थाहा छैन, केही गरेको छैन, उसलाई तपाईँको एमसीको मतियार यो त्यो भन्न तपाईँको चाहिँ यो गलत हो। मैले भने नयाँ नयाँ खुट्टा नतान्नुहोस्, यो खुट्टा तान्नु भनेको, तान्न खोज्नु भनेको तपाईँहरूलाई ठुलो घाटा हुन्छ र तपाईँहरूलाई घाटा हुनु नै देशलाई घाटा हो, नेपाली जनतालाई घाटा हो। त्यो भएर एक भएर एक यसरी झगडा नगर्नुहोस् भन्छु सर म चाहिँ।
त्यसो भए हिजो रवि लामिछानेलाई गो ब्याक जेल भनेर भन्नेहरूले नै रविको कमीको महसुस गरिरहेको देखियो होइन। अब जेनजीले रविलाई प्रधानमन्त्री बनाउँछ भन्दै जेनजीको गर्जन र माग सुनिन थालियो।
एकदमै सर, हो त, हो नि, हो
यसमा सत्यता लुकेको छ कि जेनजीको अपरिपक्वता हो सर यो?
एकदमै सर। हिजो रवि लामिछानेलाई जसरी थुन्नुपर्छ र थुनाउनुपर्छ गो ब्याक भन्ने मान्छेहरू आज तपाईँको चाहिँ तिनै साथीहरू जेनजीको लिडर भन्नेहरू है, मेन लिडरहरूको त अनुहारै देखा छैन, यहाँ को हो के हो थाहा पनि छैन, हो कि नै भनौँ।
हजुर, हो
नक्कली लिडरहरूले रवि लामिछानेलाई हामीले निकाले होइन, रवि लामिछाने हामीले चाहिँदैन, किन निस्क्यो, उसलाई निकाल्नको लागि यो गरे होइन भनेर गर्नेहरू यो ठाउँमा अहिले आँसु झार्दै त्यही ठाउँमा रवि लामिछाने तपाईँको चाहिँ भइदिएको भए यति बेला तपाईँको चाहिँ हामीले सयमा, हाम्रो जेनजी सरकारले सयमा 100% काम गरिसक्थ्यौँ भनेर पछुताएर तपाईँको चाहिँ रवि लामिछानेलाई भेट्नका लागि अहिले नाटक गरेर आँसु झार्दै तपाईँको चाहिँ नक्कु कारागारमा तपाईँको चाहिँ गइरहेको छन्। हेर्नुहोस् न, पछुतायो नि न्याउरी मारी पछुतो भने जस्तो तपाईँको चाहिँ भइरहेको छ क्या, बुझ्नुभयो नि।
हो
मस्तो हुँदो रहेछ नि त। क्षमतावान मान्छेलाई तपाईँको नचिनिसकेपछि त्यो मान्छे नपछुताएर को पछुताउँछ? भएको नभएको एउटा मेन पावर दलाललाई तपाईँको लिएर तपाईँको चाहिँ गृहमन्त्री बनाइदिने, एउटा तपाईँको चाहिँ एउटा दुर्गा प्रसाईले भने जस्तो पिछा फेर्नु बसिसके उठ्नु पनि नसक्ने आमालाई लिएर तपाईँको चाहिँ देशको प्रधानमन्त्री बनाइदिने, बाउलाई फुवालेर तपाईँको चाहिँ ऊ आमालाई प्रधानमन्त्री बनाइदिने, होइन भन्नुहोस् न।
हो
कमसेकम तपाईँको चाहिँ रवि लामिछानेले अरू नेताले जस्तो तपाईँको चाहिँ यो देशलाई तपाईँको लुटेको त छैन, चुसेको त छैन नि त सर।
हो,
अहिले पनि उसलाई तपाईँको चाहिँ एउटा सहकारीको चाहिँ तपाईँको चाहिँ घोटाला गरेको छ, यति लुटे उति चाहिँ गरेको छ, अहिलेसम्म ऊ बोलेको छ जनताहरूले, त प्रमाण केही छैन, प्रमाण आजसम्म प्रुफ हुनैसकेको छैन सर।
छैन
हेर्नुहोस् है सर, त्यो प्रमाणै आजसम्म देखाएको छैन भनिसकेपछि यो सरकारले के गरिरहेको थियो र के गर्दैछ भन्ने कुरा त त्यो जेनजीको युवा भन्नेहरूले तपाईँको चाहिँ बुझ्नु पर्थ्यो कि पर्दैन थियो, होइन भन्नुहोस् त।
होइन, प्रमाण छ भन्ने लखन थापा चाहिँ कहाँ हरायो फेरि?
तत्काल लिएर तपाईँको चाहिँ उसलाई प्रधानमन्त्री बनाइदिएको भए यति बेला छ नि सर, यो भित्र तपाईँको चाहिँ यी भएका नभएका यो 30 वर्ष यो 35 वर्ष अगाडिका तपाईँको जति पनि सांसदहरू छन् नि, यिनीहरू सबै जेलमा तपाईँको चाहिँ बस्नुपर्ने अवस्था थियो। त्यो तपाईँको दमकमा बनाएको थियो नि झापामा भ्यू टावर, आज त्यहाँ लगेर तपाईँको थुन्नुपर्ने अवस्था हुन्थ्यो।
हो
किन अरू ठाउँ त जेल सबै प्याक छ, राख्ने ठाउँै छैन, त्यो मेरै लागि बनाएको हो, त्यही जेलमा बस्छु भनेर ती हाम्रै पार्टीले बनाएको, हामी त्यहीँ बस्छौँ भनेर बस्नु भन्ने अवस्था त त्यहीँनिर थियो नि त। त्यहाँ लगेर थुनाउने अवस्था हुन्थ्यो क्या सर, तर त्यो काम गर्न सकेन विडम्बना सर एकदमै। अब त्यो हामी जति कराए पनि जति उफ्रे पनि हो कि भन्नुहोस् न, तपाईँ हामीले बोलेको सुन्ने मान्छे त को होला?
हो
तर एक दिन न एक दिन यो कुराहरू नेपाली जनताको कानमा फेरि पनि पर्नेछ। फेरि पनि यसरी नै तपाईँको अन्यमाथि अत्याचार गर्छ भने फेरि पनि यो देशमा तपाईँको चाहिँ हेर्नु दुर्घटनामा जान्छ, देश फेरि पनि दुर्घटनामा जाने अवस्था देखिसकेको छ। हिजो तपाईँको चाहिँ कुनै बेला कोभिडले सिधाइदियो, कुनै बेला भूकम्पले सिधाइदियो, कोही बेला जेनजीले सिधाइदियो, हो कि भन्नुहोस् न।
हो
पटक पटक यस्तो दुर्घटना हाम्रो देशमा भइरहेको छ। अबको आउने दिनहरूमा यस्तो दुर्घटना नहोस् भन्न हामी चाहन्छौँ नि त, त्यही प्रार्थना गर्न चाहन्छौँ भगवान्लाई, भगवान्सँग पनि हामी। तर फेरि पनि यो दुर्घटना निम्ताउने तपाईँको चाहिँ कामहरू चाहिँ फेरि यिनीहरूबाट नै तपाईँको चाहिँ भइरहेको छ। यो हुनु दिनु हुँदैन, यो हुनु भनेको एकदमै हाम्रो देशको लागि घाटा हो। र अब हामी सबै।
त्यसो भए सर होइन, छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारीसँगै पक्राउ गर्न प्रधानमन्त्रीले आदेश दिएको समाचार आएका छन् होइन, के ओली लेखक पक्राउ पर्लान् त?